नेपालीहरूका लागि अध्ययनसँगै रोजगारीका लागि प्रमुख गन्तव्य मानिएका दुई शक्तिशाली मुलुकहरू बेलायत र अमेरिकाले दुवै पक्षमा कडाई गरिरहेका छन्। कमाउँदै अध्ययन गर्नेहरूका लागि यी दुवै मुलुकले कडाई गरेपछि त्यसको मारमा नेपालीहरू पनि पर्ने भएका छन्। बेलायतले आप्रवासी कामदारको सङ्ख्या कटौती गर्ने नीति अन्तर्गत स्किल वर्क भिसाको न्यूनतम वार्षिक तलबको सीमा बढाएर 41,700 पाउन्ड अर्थात् करिब 66 लाख नेपाली रुपैयाँ पुर्याएको छ। मार्चसम्मको तथ्याङ्क अनुसार भिसा जारी हुने दरमा 30% गिरावट आइसकेको छ। सम्झौता अनुसार तलब नदिने वा नियम उल्लङ्घन गर्ने बेलायती कम्पनीहरूको स्पोन्सर लाइसेन्स गृह मन्त्रालयले रद्द गरिदिएपछि त्यहाँ कार्यरत नेपालीहरूको भिसा अवधि स्वत छुट्टिएर 60 दिनमा सीमित हुन्छ। नेपालबाट बेलायत जान वा विद्यार्थी भिसाबाट वर्क पर्मिटमा स्विच हुनका लागि एजेन्ट र वकिलहरूलाई 25 लाख रुपैयाँ अर्थात् 45,000 पाउन्डसम्म बुझाएका नेपालीहरूको रोजगारी र रकम दुवै सखाप भएको छ। यो छोटो अवधिमा नयाँ रोजगारदाता नपाएमा उनीहरू नेपाल फर्किनुपर्ने बाध्यता छ। अर्कोतर्फ अमेरिकाले सन् 2015को विनाशकारी महाभूकम्पपछि नेपाली नागरिकहरूलाई प्रदान गर्दै आएको अस्थायी कानुनी संरक्षण टेम्पोररी प्रोटेक्टेड स्टाटस टिपिएसलाई निरन्तरता दिनुको अब कानुनी आधार नरहेको भन्दै अन्त्य गर्ने निर्णय गरेको छ। अमेरिकी गृह मन्त्रालयले नेपालसँगै Myanmar, Afghanistan, Syria, Yemen, Haiti र भेनेजुएला लगायतका 13 देशको टिपिएस सुविधा अन्त्य गरेको हो। यो निर्णयसँगै अमेरिकामा अन्य कुनै वैध आप्रवासन हैसियत जस्तै विद्यार्थी वा स्थायी बसोबास भएका हजारौं नेपालीहरूले वैधानिक रूपमा काम गर्ने अधिकार गुमाउनेछन् र उनीहरूमाथि अमेरिकी अध्यागमन विभागले देश निकालाको कारबाही चलाउन सक्नेछ। यो निर्णयले नेपाल भित्रिने उच्च मूल्यको अमेरिकी डलर र बेलायती पाउन्डको रेमिट्यान्समा सिधा सङ्कुचन ल्याउनेछ, जसको नकारात्मक असर नेपालको राष्ट्रिय अर्थतन्त्रमा पर्नेछ। नेपालमा रहेका घर जग्गा धितो राखेर र चर्को ब्याजमा ऋण लिएर विदेशिएका युवाहरू रोजगारी र कानुनी हैसियत दुवै गुमेपछि चर्को मानसिक तनावमा परेका छन्। बेलायत र अमेरिका दुवै देशका यी कठोर नीतिहरूले विद्यार्थी, श्रमिक र आप्रवासीहरूलाई मानवीय सङ्कटतर्फ धकेलेको छ। तसर्थ लन्डन र वासिङटन स्थित नेपाली दूतावासहरूका साथै नेपालको श्रम तथा परराष्ट्र मन्त्रालयले तुरुन्तै सम्बन्धित देशका गृह मन्त्रालयहरूसँग कूटनीतिक संवाद अगाडि बढाउन आवश्यक छ। ठगिएका र सङ्कटमा परेका नेपालीहरूको कानुनी रक्षा गर्न र वैकल्पिक मार्ग पहिलाउन राज्य स्तरबाटै ठोस पहल आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।